हेर्नुपर्छ। अहिले एक्ज्याक्टली किन भन्दाखेरि हामीले सरसर्ती हेऱ्यौँ भने लगातार तपाईँको 13 दिन जति खसेर 2580सम्म आएको बजार अनि त्यसपछि फेरि मासतिर जाँदाखेरि पनि टाइम चाहिँ सफिसियन्टली बिताइसकिएको छ। अब हामीले टोटल समय काउन्ट गऱ्यौँ भने तल खस्दाखेरि अब यहाँ टाइम हामीले हेर्न सक्छौँ। ल कन्टिन्युसली हामीले क्यान्डललाई टप र बटमको क्यान्डल ग्रिन क्यान्डललाई हेर्ने हो भने 17 दिन टोटल बिताएछ डाउन साइड आउँदाखेरि भने त्यो बटमको क्यान्डल सहित आजको क्यान्डललाई काउन्ट गर्ने हो भने 9 दिन बिताएछ। अब यो टाइम पनि लगभग लगभग 50% टाइम भयो। अनि पर्सेन्टेज रिट्रेसमेन्टमा हेर्ने हो भने इभन 50%सम्म पनि गरेन। भनेपछि अहिलेसम्म त सरसर्ती हेर्दाखेरि ओभरअल ट्रेन्ड चाहिँ मासतिर ब्रेकआउट गर्ने भन्ने सम्भावना कमै राखेको छ। केही कन्सोलिडेटै गर्छ, केही समय नै लिन्छ। समय लिँदाखेरि हामीले यति मात्रै प्रे गरौँ कि पहिलाको तरिकाले खस्दैन, नखस्न सक्ने सम्भावना बढी छ। त्यो गऱ्यो भने 2550 भन्दा मुनि नआउला भन्ने मात्रै प्रे गरौँ, त्यति हो। समय चाहिँ लिन्छ यसले, तपाईँलाई यति सजिलै यहाँबाट चाहिँ सरासर ब्रेकआउट गरेर मासतिर जाँदैन।
विष्णु सर, यो कुरा केले निर्धारण गर्छ? विष्णु सर प्लिज, यो कुरा केले निर्धारण गर्छ?
के भन्नुभयो?
जस्तो हजुरले भनिरहनु भयो नि अहिले, यो कुरा केले निर्धारण गर्छ?
टेक्निकल प्याटर्नहरूले भन्ने
फन्डामेन्टल्ली अथवा पोलिटिकल सिचुएसनको आधारमा, फन्डामेन्टल एनालाइसिसको आधारमा, अथवा केले निर्धारण गर्छ? कि त्यही हजुरको एनालाइसिस छ नि त्यसले मात्र निर्धारण गर्ने हो?
चार्ट हेरेर त्यसले
हस् sir, Vishnu sir please.
Technical प्याटर्नहरूले नै निर्धारण गर्ने हो, अरू कुनै चिजले
हर चिज प्याटर्नमा आउँछ है?
आउँछ। प्याटर्नलाई रिड गर्ने हो भने प्याटर्नले भने हुन्छ, स्टोरी भने हुन्छ।
यो प्याटर्नमा हर चिज कसरी आउँछ?
हाम्रो ह्यान्जो ब्रोलाई सोध्नुहोस्, उहाँले भन्नुहुन्छ।
ह्यान्जो सर बोल्नु त, बोल्नु त ह्यान्जो सर, ह्यान्जो सर बोल्नु त, बोल्नु त प्लिज। प्याटर्नमा आउँछ भन्ने कुरा मैले बुझ्दिनँ कि। म चाहिँ फन्डामेन्टल एनालाइसिस गर्ने मान्छे, टेक्निकल मैले खासै जान्दिनँ, तर बुझ्छु, मनपर्छ मलाई।
हजुरले फन्डामेन्टल तरिका
फेरि टेक्निकल मनपर्छ कि मलाई।
सुन्नु न, फन्डामेन्टल तरिकाले भनिदिनु न त, नेप्सेको विश्लेषण गरिदिनु न त ल।
होइन, यहाँ टेक्निकल चलिरहेछ भने फन्डामेन्टली म किन बोल्ने र?
अनि विष्णु सर, एउटा क्वेसन, जस्तो कि आज अलिकति भोल्युम थोरै थोरै भोल्युम चाहिँ ब्याङ्किङमा बढेको र हाइड्रोमा पनि बढेको देखियो।
अलि ठुलो साउन्डमा बोलौँ है सरहरू।
हेलो, विष्णु सर, आज थोरै भोल्युम हाइड्रो र ब्याङ्किङ सेक्टरमा बढेछ, यसलाई आज विकलीको हिसाबले कसरी हेर्नुभएको छ सर? यो चैत्र महिनाको हामीलाई अब क्वार्टर रिपोर्ट पनि आउँछ, अलिकति मैले फन्डामेन्टली जोडेँ यसमा कुराहरू।
यो भोल्युमलाई मात्रै प्योरली चाहिँ हामीले हेर्दैनौँ। भोल्युम सहितको जुन प्राइस प्याटर्न हो, तपाईँले क्यान्डलस्टिक प्याटर्नलाई हेर्नुभयो भने अब बढेको भोल्युम र क्यान्डलस्टिक प्याटर्न, अब पहिला चाहिँ कुनलाई प्रायोरिटी दिने भन्ने कुरा हो। Whether you prioritize the candlestick or volume भनेर भन्नुभयो भने साइकोलोजिकल बिहेभियर रिफ्लेक्ट गर्ने क्यान्डलले हो कि भोल्युमले हो? ल भन्नु। ओभरअल मार्केटको प्राइसको साइकोलोजी के छ भन्ने कुरा निर्धारण हुँदा क्यान्डलले गर्छ कि भोल्युमले गर्छ?
अवश्य नै, अब सबै कुरा त अब क्यान्डलमा आइ नै हाल्छ, रिप्रेजेन्ट भइ नै हाल्छ होइन, प्राइस पनि आउँछ, भोल्युम पनि आउँछ।
क्यान्डलस्टिकको हामीले हरेक क्यान्डलस्टिकका नामहरू दिन्छौँ होइन, कस्तो खालको अब त्यो क्यान्डलस्टिकको चाहिँ त्यसको क्यान्डलस्टिकले के क्यारेक्टर लुकाएको छ त होइन, अब उसले चाहिँ के भनिएको छ त।
हजुर सर,
अब आज हाइड्रो पावरको क्यान्डलस्टिकलाई हेर्नुभयो भने के नाम दिनुहुन्छ क्यान्डलस्टिकलाई?
न सरले भनिदिनु न सर।
नै अलिकति मेहनत तपाईँले पनि गर्नुहोस् न, मैले जस्ट इन्टरेक्टिभ बनाउन खोजेको हो, तपाईँले अदरवाइज नलिनुहोस्, अफेन्सिभ नलिनुहोस्। मैले जस्ट तपाईँ
होइन, मैले अहिले नै भन्न नसक्ने भएकोले मैले सरलाई सोधेँ, कोही छ भने भनिदिनुहोस् होइन, अरू ह्यान्ड्स अप ब्रो।
क्यान्डलस्टिकले चाहिँ के भनेको छ भनेर हेर्नुहुन्छ भने अब डोजी टाइपको क्यान्डलस्टिक हो, which is a bearish doji होइन। सेम चिज हाइड्रो पावरलाई तपाईँले हेर्नुभयो भने कहिलेको भनेर हेर्नुहुन्छ भने 3 अप्रेल 2025 को क्यान्डलस्टिक हेर्नुहोस्। त्यो क्यान्डलस्टिक त्योभन्दा अघिल्लो दिनको भोल्युमभन्दा मासतिरको भोल्युम थियो, हायर भोल्युम थियो, र हामीले हेर्ने हो भने पछिल्लो कैयौँ दिनको हाइएस्ट भोल्युम थियो। पछिल्लो कैयौँ दिन भन्दाखेरि अब सरसर्ती हामीले हेऱ्यौँ भने 9 मार्च पछिको सबैभन्दा हाइएस्ट भोल्युम सहितको क्यान्डलस्टिक थियो, जुन 3 अप्रेलको क्यान्डल हेर्नुहुन्छ भने। र त्यो क्यान्डलस्टिक चाहिँ बियरिस डोजी टाइपको क्यान्डल थियो होइन। आज पनि तपाईँको भोल्युम बढेको छ यसरी होइन, त्यही भएर अब भोल्युम इन्डिपेन्डेन्ट होइन, भोल्युमको रिलेसन प्राइससँग छ, क्यान्डलस्टिकको मुभमेन्टसँग छ होइन। त्यो इन्भेस्टर्सको त्यो क्यान्डलस्टिकमा जुन बनेको साइकोलोजी हो त्यो साइकोलोजीसँग अन्तर्निहित छ। त्यही भएर यदि यो भोल्युम सहितको राम्रो बुलिस क्यान्डल बनाइदिएको भए भयङ्कर पोजिटिभ हुन्थ्यो होइन। यो भोल्युम सहितको बियरिस क्यान्डल बनाउनुको अर्थ के हो त भन्दाखेरि लगानीकर्ताले चाहिँ जुन ट्रेडरहरू हुन् उनीहरूले प्राइसलाई मासतिर पुस गर्न खोजेको, तर अल्टिमेटली नसकेर लास्टको ट्रेडिङ आवरमा गिभ अप गरिदिएको होइन। ल अब सकिएन बेचेर जाऊँ भन्ने भनेर भनेको, त्यो पुस गर्ने क्रममा लट अफ मनी चाहिँ उनीहरूले परिन गर्ने प्रयास गरे, यसलाई मासतिरै तानेर लैजाउँ भन्ने, तर सकेनन्, लास्टको आवरमा चाहिँ बेचिदिए होइन। या फेरि बायरले सकेन, सेलर हाबी भयो, सेलर जति मासतिर प्राइस जान्छ उसले चाहिँ बेच्नको लागि एकदमै कन्भिन्सिङ तरिकाले बेच्नको लागि तयार थियो भन्ने कुराहरू जनायो यसले। अब ब्याङ्किङको हेर्छु है त, ब्याङ्किङको पनि तपाईँले हेर्नुहुन्छ भने भोल्युम राइज भएको छ र उल्टा डाउन क्लोज भएको छ। यसको पनि क्यान्डल स्टिक लगभग लगभग त्यस्तै खालको बियरिस डोजी टाइपको क्यान्डलै बनाएको छ। अब यो दुइटै इम्प्लिकेसन्स भनेको के हो भनेर भन्दाखेरि मार्केटमा प्रेसर अपसाइड होइन, बायर होइन हाबी भएको, बजारमा चाहिँ सेलर हाबी भएको भन्ने कुरा जनाउँछ। त्यो प्रोस्पेक्टबाट हेर्नुभयो भने भोल्युम बढिया छ भन्दैमा एक्साइटेड जहिले पनि हुनु पर्दैन र अझै पनि हामीले चाहिँ मार्केटलाई रिड गर्ने प्रयास गऱ्यौँ भने नेप्सेलाई हेर्नुहोस्, the highest ever volume होइन, हिस्ट्रीकै हाइएस्ट एभर भोल्युमको दिन जुन 3050 लगाएको थियो त्यो दिन चाहिँ मार्केट टप आउट भएको छ होइन। र भनेपछि सबैभन्दा ठुलो नेपालको मार्केटमा इन जेनरल हामीले हेऱ्यौँ भने जुन टर्नओभर हो, अब यहाँ फेरि कन्फ्युजन छ है, धेरै जसो साथीहरूले भोल्युम र टर्नओभरलाई एउटै चिज लिनुहुन्छ। अब चार्टमा हाम्रो टर्नओभर मात्रै देखाउने, भोल्युम चाहिँ कुनै पनि टेक्निकल चार्ट्सहरूमा मैले जति पनि नेपालमा प्रयोग हुने सफ्टवेयरहरू हुन् तिनीहरूमा चाहिँ भोल्युम देखाएको देख्दिनँ। भोल्युम भनेको नम्बर अफ ट्रान्जेक्सन्स हो, ट्रेड्स हो। टोटल सबै कम्पनीजहरूको कति किता सेयर ट्रेड भयो भन्ने कुरा हो। त्यो नदेखाएको हुनाले अब टर्नओभर चाहिँ हायर प्राइसमा हाइएस्ट नै हुन्छ। जरुरी छैन सधैँभरि टर्नओभर हाइएस्ट भएको बेलामा मार्केटले अपसाइड कन्टिन्युएसन राख्छ भन्ने होइन। धेरै जसो टाइममा टर्नओभर हाइएस्ट भएको बेलामा मार्केटले टप आउट गरेर तल आइरहेको छ।
विष्णु सर जानुभयो क्या हो? विष्णु सर जानुभएको?
खै जानुभयो होला। ह्यान्जो सर हुनुहुन्छ नि त यहाँ। विष्णु सरले भनेको ह्यान्जो सरलाई सोध्नु, त्यो विषयमा ह्यान्जो सरलाई सोध्नु भनेर भन्नुभएको थियो। ह्यान्जो सर हुनुहुन्छ नि त यहाँ माथि। ह्यान्जो सरले अब थप व्याख्या ह्यान्जो सरले गर्नु न त, मिल्छ ह्यान्जो सर? विष्णु सर त जानुभयो, ह्यान्जो सर बोल्न मिल्छ? अशोक सर अब तपाईँ बोल्नु यार, सुन्ने इन्टरनेसनल कुरा सुन्ने।
विष्णु सरलाई कसरी रिमुभ गरे हो कि? विष्णु सरलाई रिमुभ गरे जस्तो लाग्यो, यहाँ कसले कमेन्टमा पनि लेख्नुभयो। यहाँ तल हुनुहुन्छ कि कता हुनुहुन्छ एकचोटि?
विष्णु सरलाई कसले रिमुभ गर्ने होला? खै हामीले त सुनेर बसिरहेछौँ।
गरे कि भन्ने आशंका हो मामा। तल हुनुहुन्छ भने बोलाउँ भनेर हो, तर देखिनुहुन्न।
त्यस्तो नगर्नुहोस् है
मान्छे बोलाउनु त,
यहाँ कमेन्टमा एकजना लेख्नुभयो, मलाई पनि त्यस्तो लागेको त्यही भएर।
बोलाउँ ल, बोलाउँ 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 बोलाउँ।
तल देखिनु,
कसले गर्यो त? अब म छु यहाँ मोडमा, अशोक सर हुनुहुन्छ, रबिन सर हुनुहुन्छ, सोनाम
मामा के छ मामा?
त्यो तल त देखिन।
मामा मामा सन्चै?
बोलाउँ न, बोलाउँ विष्णु सरलाई। सन्चै सन्चै, बोलाउँ न, बोलाउँ विष्णु सरलाई बोलाउँ न। कसले रिमुभ गर्यो त विष्णु सरलाई? बोलाउँ न, बोलाउँ। खै मलाई त बोलाउनु पनि आउँदैन, मलाई तान्न पनि आउँदैन, बोलाउनु पनि आउँदैन।
खै तल पनि देखिरहनु, तल पनि देखिनु भएको छैन क्या मामा, मैले बोलाउँछु भनेको देखिनु भएको छैन।
त्यही त भनेको। खै कसले यस्तो त नगर्नु पर्ने उहाँलाई। खै अशोक सर के हो त? खै बोल्नु न, खोल्नु।
प्रफुल्ल भाइ आउनुभयो, उहाँले कुरा गर्नुहुन्छ। ल म त अब खाना खान बस्दैछु, मैले रिमुभ हानिदिएको कसले?
प्रफुल्ल भाइले ताने हो, उहाँले नै तान्नुहुन्छ होला सायद।
के भयो अशोक दाइ खास?
खोइ विष्णु सर स्वाट्टै कुरा गर्नु भइरहेको थियो, अफ गर्नुभयो अनि निस्किनु भयो कि कसैले रिमुभ हाने कि भन्ने कुरा।
निस्किनु भयो होला सायद।
ल ठिकै छ।
ठोक्छन् ठोक्छन्, कुरा बुझेर पनि ठोक्छन्, नबुझिकन पनि ठोक्छन्, यस्तै हो बजार।
यो अलिकति बेरिस मेन्टालिटीबाट कुरा गर्नुभयो अहिले।
होइन, त्यस्तो साह्रो पनि होइन।
दुईतर्फी कुरा गरे जस्तो लागेको थियो त, एकदमै अनबायस तरिकाले, राम्रै तरिकाले कुरा गरे जस्तो लागेको थियो म त एकछिन सुन्दा। सतीश दाइ, के हो कुरो? अब यस्तो हो कि मान्छेलाई हामीले कि चाहिँ प्रश्न रेज नै गर्ने होइन, अब गरिसकेपछि उसले आफ्नो विचार दिने त हो नि भने कि किन तपाईँ हामी यस्तो हेर्नुहोस् त, यहीँ तपाईँ हाम्रो म्याच्युरिटी के छ भन्ने कुरा चाहिँ यहीँबाट थाहा पाइरहेको छौँ क्या हामीले यो बजारमा। कि कसैको कुरा सुन्नै भएन, कि कसैलाई चाहिँ प्रश्न गरेपछि उसले आफ्नो तरिकाले आफ्नो विचारहरू राख्ने हो त, उसको आफ्नो आफ्नो ठिक छ। अब यस्तै छ हेर्नुहोस्, तपाईँहरू चाहिँ जबसम्म यस्ता कुराहरूलाई चाहिँ स्वीकार गरेर अगाडि बढ्न सक्नुहुँदैन यो बजारमा चाहिँ खै खैके खैके नै हो।
हो, यो कुरा चाहिँ म पनि सहमत है।
हेर्नुहोस्,
कुरा चलिरहेको थियो त्यहाँ ल्याङ ल्याङ गर्न थाल्नु भएपछि म हिँडेँ।
कसैले एउटा यो बजारमा लागेपछि के आँट गर्नुहोस् भन्दाखेरि, सुन्नुहोस् है, के आँट गर्नुहोस् भन्दाखेरि पोर्टफोलियो भरि भराउ गरेर फुल्ली लोडेड भएर पनि बजार घट्छ भन्न सक्ने तपाईँले आँट गर्नुभयो भने बल्ल तपाईँलाई चाहिँ यो बजारको खुङखार लगानीकर्ता भनेर मान्छु म, बुझ्नुभयो कि नै? र पुरै पोर्टफोलियो फुल्ली एक्जिट गरेर बुम बुम भन्न सक्ने सामर्थ्य राख्नुहुन्छ भने अनि बल्ल तपाईँ चाहिँ यो बजारको खुङखार लगानीकर्ता हो भनेर मान्छु। नभए चाहिँ तपाईँहरू चाहिँ रुन्चे नै हो, पिन्चे नै हो। तपाईँले सोचे भन्दा फरक तरिकाले कसैले कुरा राख्यो भने मुख छाड्ने मान्छेहरू नै हो तपाईँहरू। यो बाहेक अरू चाहिँ मैले तपाईँहरूलाई बुझ्ने चाहिँ कुनै अरू शब्द चाहिँ छैन। धन्यवाद।
छैन, उहाँ आफै जानुभएको, यहाँ रुमबाट हटाउने मान्छे त्यस्तो कोही पनि छैन।
स्वरूप सर आउनु भएको छ? ल ठिक छ, स्वरूप सर आउनु भएको छ नि त। ल स्वरूप सर भन्नु न।
खै म त सुन्न पनि पाएन, उहाँ देखेर माथि के भन्छ रुममा छिरेको थिएँ, छिर्ने बित्तिकै उहाँ त
सानो सानो साउन्डमा बोल्नु भएको थियो, मैले पनि खासै सुन्न पाइनँ, सानो साउन्ड आएको थियो। मैले अलि ठुलो साउन्डमा बोल्नु न मात्रै भनिरहेको थिएँ, कसले खसाले हो कि उहाँ आफै जानुभयो थाहै भएन।
ए केही छैन, केही छैन, आउनुहुन्छ होला, आउनुहुन्छ होला। यहाँ रुमबाट हटाउने मान्छे त्यस्तो कोही पनि छैन, ठिकै छ, आफै जानुभएको होला, आउनुहुन्छ।
खै हामीले त किन हटाउने हो र? खै किन हटाउने हो र?
सबैको सुन्ने हो,
हामीले त नयाँ कुरा सिक्न खोज्ने मान्छे हो,
नयाँ कुरा सुन्ने हो, नयाँ कुरा सुन्ने हो। अनि आफू बुलिस छ भने त्यसलाई कन्ट्रोल गर्ने हिसाबले सुन्ने हो, आफू बेरिस छ भने माथि देखिरहेको छ भने त्यसलाई चाहिँ केही भए पनि के भन्छ अपर्च्युनिटी बजारमा भनेर बुझ्ने हो, त्यही त हो नि, होइन?
बुझ्ने हो, बुझ्ने हो, हो त, नयाँ कुरा सिक्ने हो नि त।
एकदम एकदम ढोका खुल्ला राख्ने हो कि सिक्ने।
एकजना मान्छेसँग
हजुर,
स्वरूप सर, एकजना मान्छेसँग बाटोमा भेट भयो भने पनि नयाँ कुरा सिकिन्छ कि। ऊ र म के छ भनेर भन्यो भने ठिकै छ भने मैले, होइन, उसले ठिकै त छ तर यस्तो यस्तो भएको छ भनेर भनिहाल्छ कि उसले, होइन। मतलब मैले पनि उसँग यस्तै छ के गर्ने, यस्तै भएको छ चलिरहेछ भन्दाखेरि पनि उसले एउटा कुरा बुझ्छ कि, होइन। मैले पनि एउटा कुरा बुझ्छु भन्ने कुरा हो कि। त्यस कारणले सर आउनु भएको थियो विष्णु सरलाई कसले बोला मलाई पनि थाहा भएन। म चाहिँ यहाँ मोडमा थिएँ, ठ्याक्कै जानुभयो हो कि के भयो थाहै भएन। स्वरूप सर आउनु भएको छ त, अनि बोलिहाल्नु न, हजुरले भन्नु न त ठ्याक्कै।
मैले के भन्नु, म पनि भर्खरै भर्खरै ल्यापटप खोलेर यसो हेरेको क्लब हाउसमा
होइन होइन, अब टेक्निकली भन्नु न त।
भर्खरै टेक्निकली त ठिकै छ नि, के भन्ने र अब होइन। आज मार्केट एकै ठाउँमा ल्याङ ल्याङ गर्यो, लास्टमा अलिकति बेरिस बनायो, लोवर लोहरू नयाँ लो देखायो होइन, सानो टाइम फ्रेममा सानो टाइम फ्रेममा चाहिँ लगातार तल तल आइरहेको हो, ठिकै छ, यहाँसम्म चाहिँ ठिकै छ होइन। अब कति जान्छ भन्ने कुरा हो। मार्केट चाहिँ खास फर्किन्छ कि भन्ने आश लिएको थियो, अब त्यो आश चाहिँ अब आइतबारको लागि बाँकी नै रह्यो। अब बिहिबारको कारणले हो या के हो होइन, त्यो देखियो होइन। माइक्रो फाइनेन्समा चाहिँ अलिकति माथि आउन खोजेको जस्तो देखेको थिएँ मैले, स्क्रिप्टहरूमा पनि ठिकै छ, मिक्स छ, सबै राम्रो छैन इन्डेक्स वाइज होइन, स्क्रिप्ट वाइज कुनै माथि कुनै तल छ, ठिकै छ। स्क्रिप्ट हेर्ने हो नि त हामीले।
गभर्नरको कारणले हो।
होइन सर, गभर्नरको कारणले त्यसरी किन भन्ने र? गभर्नरको कारणले हो भने हिजो किन बढ्यो, आज किन घट्यो, बिचमा किन बढ्यो होइन, फेरि किन घट्यो, त्यो कुरा हुँदैन होला। त्यस्तो फरक पर्छ र गभर्नर आउँदा नआउँदा उसले केही कामै राखेको छैन। नयाँ गभर्नरले नयाँ गरेपछि पो थाहा हुन्छ त, उसको नयाँ स्टेपबाट थाहा हुन्छ नि त। त्यही भएको हुनाले उसले यस्तो भन्ला कि भनेर पहिल्यै डराउने त मार्केटमा त्यस्तो त अलिकति नराम्रो होला कि, त्यसो सोच्दाखेरि कहीँ पनि पुग्दैनौँ कि हामीहरू त्यस्तो।
यस्तो हुन्छ नि त, यस्तो हुन्छ नि त। जस्तो स्वरूप सर कस्तो हुन्छ भने एउटा कन्जर्भेटिभ गभर्नर आउनु र अलि मोडर्न गभर्नर आउनुमा फरक हुन्छ नि त। जस्तो हो हजुरलाई मैले के भने भने कुनै बेला चिरञ्जीवी नेपाल,
आज ब्रोकरले खाली छोडिदिएको भए आज 100 अङ्क नि बढ्न सक्थ्यो। आज चाहिँ ब्रोकरको कारणले घटेको बजार हो। धन्यवाद।
कुनै बेला चिरञ्जीवी नेपाल आम पब्लिकलाई पनि हेर्ने होइन, राजनैतिक नियुक्ति हो त्यो आफ्नो ठाउँमा छ, तर आम पब्लिकलाई पनि हेर्ने अनि बैंक वित्तीय संस्था बुझेको मान्छे पनि होइन आउनु र त्यहीँबाट क्याडर नियुक्ति भएर आउँदाखेरि फरक पर्छ नि त स्वरूप सर होइन। जस्तो अहिले हामीले भनिरहेछौँ नि मार्केटमा हल्ला छ नि त, ढुङ्गा नआउनु र अर्को ढुङ्गा नआउनुमा फरक हुन्छ नि त होइन।
अब त्यसरी कुरा गर्ने हो भने अहिलेको गभर्नर चाहिँ आफ्नो क्वालिफिकेसनले आएको कि सेटिङबाट आएको, त्यसबाट पनि फरक पर्छ है।
सेटिङ एम अधिकारी सेटिङबाट आएको, एम अधिकारी हो, सेटिङबाट आएको।
सेटिङबाट आएको हो भने केही फरक पर्दैन। यस्तै जस्तो तपाईँको उता युएसको मार्केट भइरहेछ नि, तल माथि तल माथि, कहिले के कहिले के होइन। त्यसै गरेर यो हामीहरूको 3 वर्षदेखि कहिले एउटा नियम ल्याउने माथि लाने, एउटा अर्को नियम ल्याउने फेरि तल ल्याउने, त्यस्तो हुन्छ नै होइन। नेपालीहरूले चाहिँ यो भोग्दै आएको हो। कुनै राम्रो कामबाट सुरुवात गर्छ भने त्यसलाई चाहिँ पोजिटिभ लिउँ, नत्र भए यो मार्केटमा हामीहरू होइन 3 वर्ष, विगत 3 वर्ष 4 वर्षदेखि एकै नाचको देखिरहेको छौँ होइन। जहिले पनि एउटा नीतिले चाहिँ कुनै एउटा सेक्टरलाई, कुनै पुरै सेक्टरलाई चाहिँ फरक पार्ने गरिरहेको छ, त्यो अझै पनि हुन्छ भनेर मानौँ न, के भयो, के फरक पर्छ र?
जस्तो नि स्वरूप सर जस्तो नि एउटा कुरा के, जस्तो अहिले अर्थमन्त्रीको सल्लाहकार कतिवटा हुनुहुन्छ है, उहाँले पटक पटक इन्टरभ्यूमा के भन्नुभएको छ भने यो हिजोको दिनमा हामी उहाँ गभर्नर हुने बेलामा उहाँले के भन्नुभएको थियो भने गभर्नर हुने बेलामा हामी गरिबीको रेखामा, त्यो बेलामा उहाँ गभर्नर हुने बेलामा नेपाल गरिबीको रेखामा 59% गरिबीको रेखा मुनि थियो र अहिले चाहिँ हामी 19%मा आइसक्यौँ। गरिबीको रेखा मुनिको पर्सेन्टेज क्यालकुलेसन गर्ने भनेको आइएमएफले होला, एडिबिएलले होला, एडिबीले होला अथवा वर्ल्ड ब्याङ्कले होला है। त्यो 49%मा आउँदै गर्दाखेरि लघुवित्तहरूलाई डेभलपमेन्ट ब्याङ्कको कन्सेप्टमा लानुपर्छ है अब भनेर भनिरहनु भएको थियो। अहिले उहाँ चाहिँ आर्थिक सल्लाहकार हुनुहुन्छ भने त्यो कन्सेप्टले भोलिको दिनमा इफेक्ट त पार्छ होला नि त, त्यो पोलिसी मेकिङमा इफेक्ट त पार्छ होला नि त। 59%बाट 18%मा आइसकेका छौँ।
पार्छ होला, तर केही बोल्नु पर्यो नि त होइन। आएर चाहिँ तपाईँको अब यस्तो गर्छु भनेर भन्नु पर्यो नि।
अनि त्यो कुरा टेक्निकलमा ठ्याक्कै रिप्रेजेन्ट हुन्छ सर।
रिप्रेजेन्ट रिप्रेजेन्ट हुन्छ होइन। अब त्यो खालको मुभ चाहिँ त्यहाँ अहिले देखेको छैन होइन। नयाँ मुभ देखेपछि त्यसपछि मानौँ न कुनै लामो एकदमै क्यान्डल देखियो, माथि मुभ गर्यो होइन, या चाहिँ तपाईँको कुनै एउटा सेक्टरमा चाहिँ सर्र माथि लग्यो भनेपछि त्यो हिसाबले पोजिटिभ हेरेर गर्न सकिन्छ नि। फेरि म्यानुपुलेसन नहुने पनि होइन मार्केटमा होइन। क्यान्डलमै हेरौँ न, कसैले बोलेकै छैन भने त्यसलाई कसरी मान्ने होइन। कि त त्यो इन्साइडर केही हुनु पर्यो, उसले केही भन्न लागेको छ र कुनै एउटा सेक्टर चाहिँ सर्र माथि तान्यो भने पक्कै त्यसको लागि कुनै राम्रो होइन, या चाहिँ भोल्युमले पनि सपोर्ट गर्नु पर्यो नि होइन। कुनै एउटा सेक्टरमा चाहिँ एकदम राम्रो भोल्युमले चाहिँ एकै ठाउँमा भए पनि राम्रो भोल्युम उठाएको छ भने त्यसमा केही हुन लागेको छ कि भनेर त्यसरी पनि हेर्न सकिन्छ। अब बोलेकै छैन, भोल्युममा केही ऊ फरक नै परेको छैन होइन। आज नेप्से नै एउटै लाइनमा बसेर लास्टमा बिस्तारै तल आएको, अब यो सधैँ हामीले भन्छौँ बिहिबारको कारणले होला होइन, सेटलमेन्टको कारणले होला भन्छौँ। अहिलेसम्म त त्यही ठाउँमा छ नि त, खासै फरक त के परेको छ र?
त्यस्तो फरक त परेको छैन, तर यो नीतिगत कारणले गर्दाखेरि फन्डामेन्टली त एकदमै इफेक्ट पर्छ, टेक्निकलमा त्यो कुरा देखिहाल्छ है सर। स्वरूप सर देखिहाल्छ है।
टेक्निकलमा अब बुझाइ हो कि कस्तो हुन्छ भने तपाईँले एउटा तरिकाले सिक्नु भएको छ भने तपाईँ त्यसमा स्ट्रङली तपाईँ आफ्नो त्यसमा चाहिँ हुन्छ नि, त्यो मान्यतामा तपाईँ बस्नुहुन्छ। अब सबैको हेराइ फरक फरक हुन्छ होइन। कसैले माथि गएर जान्छ भनेर हेरिरहेको छ र तल आएर ब्रेक गर्दै जान्छ भने उसले आफ्नो धारणा चेन्ज गर्नुपर्ने हुन्छ। त्यस्तै गरेर तल जान्छ मार्केट भनेर सोचिरहेको छ तर माथिको लाइनहरू ब्रेक गर्दै गइरहेको छ भने उसले आफ्नो धारणा चेन्ज गर्छ। अब भइरहेको छ के भन्ने कुरा हो। अब सबैले आफ्नो आफ्नो तरिकाले सोध्छ होइन, कति कति माथि गएको, कति करेक्सनमा तल आएको होइन, कुन ठाउँ ब्रेक गरेको, त्यो सबै कुरा हेर्छ नि। त्योभन्दा पनि आफ्नो स्क्रिप्टमा हेर्नु पऱ्यो कि आफ्नो स्क्रिप्टमा चाहिँ कतातिर गइरहेछ त्यो कुराहरू हेर्नु पर्यो। त्यसलाई भोल्युमले कसरी सपोर्ट गरेछ, अब आरएसआईलाई कसरी, आरएसआईले के भनिरहेछ होइन, अरू इन्डिकेटरले के भनिरहेछ, त्यो कुरा हो नि।
Swarup sir, Swarup sir please, Swarup sir, जस्तो के देख्नुहुन्छ मार्केट चाहिँ के 2314 हो त टेक्निकल्ली?
हजुर, मैले चाहिँ 2314 त्यतातिर अहिले हेर्दिनँ। यो अस्तिको लो जबसम्म ब्रेक गर्दैन तबसम्म चाहिँ त्यो मान्यतामा चाहिँ छैन होइन।
अस्तिको लो भनेको कति अङ्क भन्नु त?
अस्तिको लो भन्दाखेरि पक्नु है, अस्तिको यो 2 हप्ता अगाडिको लो कि
हजुर हजुर, भन्नु त, ठ्याक्कै थाहा भएन मलाई।
ए हो र, 2 हप्ता अगाडिको लो भन्दाखेरि पक्नु, म यहाँ नै खोलेको छैन। त्यो 2580तिरको लो छ नि, त्यो लो
2580, 2580
2580 लो ब्रेक नगरेसम्म त किन बेकार टेन्सन लिने भने नि। अब त्योभन्दा पनि अझै सजिलोको लागि त अब अझै सजिलो भएको छ। तपाईँको नयाँ लो तपाईँको 2631 32 छ होइन, 2632 फेरि नकटुन्जेलसम्म किन बेकारमा एकदमै तल हेर्ने भन्ने नि कुरा, त्यो पनि त हो नि।
त्यो त हो, ठिक हो, हजुरले भनेको ठिक हो। बैंक वित्तीय संस्थाको रिपोर्ट चाहिँ हजुरको अघिल्लो महिनाको रिपोर्ट चाहिँ आयो है, तर यथार्थ रिपोर्ट चाहिँ
अघिल्लो महिनाको रिपोर्टको टोटल ब्याङ्किङ फाइनेन्सहरूको सबै के अरे हेर्दाखेरि त पर्सेन्ट त बढेको छ नि होइन र?
त्यो रिपोर्टमा ब्यालेन्स सिटमा मैले विश्वास गर्छु, प्रफिट एन्ड लस एकाउन्टमा मैले विश्वास गर्दिनँ है सर फेरि, किनभने
त्यसको भित्रको सबै थाहा छ तपाईँलाई, अनि त्यही भएर गर्ने के त भन्नु न, जे दिन्छ त्यसलाई त विश्वास गर्नै पर्यो नि होइन र?
होइन नि सर, त्यो ब्यालेन्स सिटमा चाहिँ मैले विश्वास गर्छु, ब्यालेन्स सिटमा विश्वास गर्छु।
पिएल एकाउन्टमा इन्कम स्टेटमेन्टमा मैले विश्वास गर्दिनँ यार सर। कहिले मैले विश्वास गर्दिनँ।
अनि ब्यालेन्स सिटमा विश्वास गरिसकेपछि ब्यालेन्स सिटमै त्यो पिएल तानेर राखेको हुन्छ, त्यसमा त विश्वास गर्नुहुन्छ होला नि त त्यसो भए।
होइन सर, होइन सर, पिएल तानेर ब्यालेन्स सिटमा राख्ने होइन, ब्यालेन्स सिट तानेर पिएलमा राख्ने होइन, पिएल तानेर ब्यालेन्स सिटमा राख्ने हो।
अब त्यो नराख्ने हो भने तपाईँको बुक भ्यालु र बुक भ्यालु, नेटवर्थ अनि त्यसपछि रिटेन अर्निङलाई त मान्नुहुन्छ नि। रिटेन अर्निङमा केही फरक आउँछ?
आउँछ, फरक आउँछ सर, फरक आउँछ,
रिटेन अर्निङ त धेरै जसोको त सेम छ त, के त्यो बिचमा चेन्ज हुन्छ कि हुँदैन? मन्थली रिपोर्टहरूमा चेन्ज हुन्छ कि हुँदैन?
चेन्ज हुन्छ, चेन्ज हुन्छ, चेन्ज हुन्छ सर, चेन्ज हुन्छ।
केआरबिएलको मैले चेक गरेको थिएँ, सेम छ, के भएको होला?
जस्तो जस्तो हजुर सर,
केआरबिएलको कर्णालीको सेम जस्तो देखेको थिएँ मैले रिटेन अर्निङ।
सर हुँदैन हुँदैन हुँदैन, त्यस्तो हुँदैन,
चेन्ज हुँदैन होइन? चेन्ज हुँदैन नि।
हुँदैन सर, हुँदैन, फरक हुन्छ, फरक हुन्छ। जस्तो एउटा कुरा फरक किन हुन्छ भने मैले हजुरलाई बुझाइदिएँ। जस्तो हजुरले जुन डिपोजिट राख्नु भएको छ नि, तपाईँले क्वार्टरली तपाईँलाई इन्ट्रेस्ट दिन्छ है, क्वार्टरली इन्ट्रेस्ट दिन्छ, हजुरको डिपोजिटमा क्वार्टरली इन्ट्रेस्ट दिन्छ।
हजुर,
र यिनीहरूले अहिले पस्किने मन्थली पस्किने ब्यालेन्स सिटमा क्वार्टरली डिपोजिट हजुरको डिपोजिटको इन्ट्रेस्टलाई चाहिँ उनीहरूले एकुमुलेसन चाहिँ गरे हुन्छन्, तर राष्ट्र ब्याङ्कमा पठाउने डाटामा एकुमुलेसन गरेको डाटा पठाउनुहुन्न के सर। त्यस कारणले फरक पर्छ कि त्यो लोनमा पनि हुन्छ, लोनमा पनि
अब जुन रिपोर्ट हाम्रो अगाडि आयो त्यसलाई त हामीले हेर्नै पर्यो नि होइन त? एटलिस्ट पनि तपाईँको इन्ट्रेस्टको पार्टहरू भयो, प्रोभिजनलाई छोडेर चाहिँ अरू के भइरहेको छ त्यो हेर्न सकियो, हेर्न सकिन्न र?
हो। हामीले त्यो चाहिँ हजुरको मन्थली रिपोर्टमा त्यो कुरा आउँदैन कि सर, ब्यालेन्स सिटमा आउँछ, ब्यालेन्स सिट क्लियर हुन्छ, तर इन्कम स्टेटमेन्ट क्लियर हुँदैन।
अब मन्थलीमा इन्कम र एक्सपेन्डिचरहरू सबै बाँध्ने काम गर्दैन?
गर्दैन सर, गर्दैन, गर्दैन।
त्यसो भए त यो रिपोर्ट खासै काम लागेन नि त, होइन र?
होइन नि त, मैले त्यही भएर हजुरलाई भनिरहेको छु नि त, मैले मुकुन्द सरले चलाउनु रूपमा पनि यो कुरा गरिरहेको छु र हरेक मान्छेहरूलाई यो कुरा मैले भनिरहेको छु कि तपाईँको पिएल एकाउन्ट रिपोर्टमा ब्यालेन्स सिट चाहिँ क्लियर हुन्छ, जस्तो लोन कति प्रोभाइड भयो, डिपोजिट कति कलेक्सन भयो भन्ने कुरा यथार्थ हुन्छ, तर पिएल एकाउन्ट चाहिँ क्लियर हुँदैन कि सर। किन हुँदैन भन्दाखेरि हजुरले पनि बुझ्नुहुन्छ नि त, तपाईँ आफै पनि रजिस्टर्ड अडिटर होला होइन। मतलब मैले भन्न खोजेको कुरा के भन्दाखेरि तपाईँको जहाँ सेभिङ एकाउन्ट छ नि त्यहाँ क्वार्टरमा तपाईँलाई इन्ट्रेस्ट दिन्छ होइन, जहाँ तपाईँले लोन लिनुभएको छ त्यहाँ पनि जस्तो मन्थली एउटा इन्ट्रेस्ट लिने हुन्छ, एउटा क्वार्टरली इन्ट्रेस्ट लिने हुन्छ। तपाईँको इन्ट्रेस्ट खर्च उनीहरूले बुक गर्ने बेलामा तपाईँको क्वार्टरली बुक गर्ने कुरा चाहिँ उनीहरूले बुक गरेको हुँदैन कि, एकुमुलेसन गरेको हुन्छ मात्रै, र रिपोर्ट पठाउने बेलामा राष्ट्र ब्याङ्कमा रिपोर्ट पठाउने बेलामा त्यो चिज चाहिँ उनीहरूले पठाएको हुँदैन, एकुमुलेसन मात्रै गरेको हुन्छ, रिपोर्ट पठाउँदैन।
यो हिसाब त मिलेन नि त होइन र? त्यो हिसाबले त ब्याङ्कले झन् त्यो त गर्नै पर्ने हो नि त होइन र?
मिलेन, मिल्दैन के सर, मिल्दैन, मिल्दैन। इन्कम स्टेटमेन्ट मिल्दै मिल्दैन के सर, ब्यालेन्स सिट मिल्छ, इन्कम स्टेटमेन्ट मिल्दैन के सर।
एउटा सामान्य ए होइन, खास त मैले यो राखेको खास अब पहिलादेखि बानी होइन, अब यो सबै रिपोर्टहरू एकुमुलेट गरेर राख्ने त्यो हिसाबले मात्र राख्ने हो। अब किनभने तपाईँले पनि कुरा गरिराख्नुहुन्छ, मुकुन्द सरले कुरा गरिरहेको हुन्छ। खास त आज बिहान यहाँ क्लब हाउसमा थिएँ म, उहाँले भने बित्तिकै हेरेर सबै को रिपोर्टहरू तानेर मिलाएर राखेँ। अब तयार हुनु पऱ्यो नि आफ्नो बानी, फन्डामेन्टल रिपोर्टहरू राख्ने बानी चाहिँ जुन छ अनुसारले भयो। अब हेर्ने त हो, मैले चाहिँ यो रिपोर्टलाई चाहिँ एक्चुअलमै के त्यही हो, तपाईँको लाइनमा हो, म्यानुपुलेसन गर्नको लागि बनाएको रिपोर्ट जस्तो लाग्छ कि कसो?
होइन, म्यानिपुलेसन गरेको होइन, उनीहरूले रिपोर्ट पठाउने बेलामा त्यो हिसाबले रिपोर्ट पठाउँछन्।
गर्न पायो नि त, गर्न सकियो नि त होइन र?
म्यानिपुलेसन गर्न सकियो,
गर्न सक्यो नि। कुनै चिज चाहिँ जानी जानी प्रोभिजनमा राखिदिने या चाहिँ नराख्ने, खर्च बाँधिदिने, नबाँध्ने, एउटाले चाहिँ राम्रो देखाउने, अरूले चाहिँ अर्कै तरिकाले नराम्रो देखाउने, त्यो हुनसक्छ नि त।
इन्कम
मलाई चाहिँ त्यस्तो लाग्छ, मलाई चाहिँ त्यो लाग्ने भएको हुनाले मैले चाहिँ नहेरेँ।
मैले एकचोटि होइन, मैले कुनै बेला एउटा हाउस चल्थ्यो होइन, त्यो हाउस चल्ने गर्दै गर्दाखेरि मैले के भने मुकुन्द सरलाई के भने भने ज्वाला सरले चलाएको थियो त्यो रुम होइन, मुकुन्द सर त्यहाँ आउनुहुन्थ्यो, म पनि त्यहाँ जान्थेँ, हामी डिटेलमा कुरा गर्थ्यौँ कि। अनि मैले के भने भने उहाँहरूलाई, ए सर तपाईँले ल स्वरूप सर हजुरले मैले भनेको कुरा तपाईँलाई विश्वास लाग्दैन भने हजुरले के गर्नु भने अघिल्लो महिनाको आएको छ है रिपोर्ट राष्ट्र बैङ्कको है, अघिल्लो महिनाको रिपोर्ट आएको छ।
आएको छ, आठौँ रिपोर्ट हो, फागुनको आएको छ।
अहिले चाहिँ फागुनको रिपोर्ट आएको छ होइन, अब चैतको रिपोर्ट आउँछ कुनै दिन, चैतको रिपोर्ट पनि आउँछ। चैतको रिपोर्ट आउनुभन्दा अगाडि नै क्वार्टरली रिपोर्ट त अब वैशाखको 7 गतेभित्र उनीहरूले क्वार्टरली रिपोर्ट प्रकाशन गर्न परिहाल्छ, त्यो बाध्यता हो होइन। अब त्यो हेर्दैन कि मान्छेले।
हजुर,
हजुरले एउटा के गर्नुहोस् भन्दाखेरि जस्तो चैतको राष्ट्र बैङ्कले फेरि प्रकाशन गर्छ, कसैले त्यहाँ ध्यान दिँदैन कि, अहिले दिइरहेछन्, फागुनको रिपोर्ट आइरहेछ, त्यहाँ ध्यान दिइरहेछन्। अब चैतको रिपोर्ट पनि आउँछ नि त। चैतको रिपोर्ट भनेको हजुरको वैशाखको 28-29 गतेतिर चैतको रिपोर्ट आउँछ, राष्ट्र बैङ्कले प्रकाशन गर्यो एक महिना पछि।
ए एक महिनापछि चैत्रको त्यो चाहिँ क्वार्टरली भएकोले अलिकति ढिलै निकाल्छ त्यसले।
राष्ट्र बैङ्कले त एक महिना पछाडि निकाल्छ त्यो रिपोर्ट। मैले के भने भने हजुरलाई, जस्तो हजुरलाई के भने भने यो कुरामा ध्यान दिँदैन कि मान्छेले, हजुरले ध्यान दिनु, मैले पनि ध्यान दिइरहेको छु।
हजुर
चैतको रिपोर्ट वैशाखको 28-29 गतेतिर राष्ट्र बैङ्कले फेरि प्रकाशन गर्छ र त्यसलाई